बाजे यहाँ शहीद पार्क देख्न सक्नुहुन्छ नि, यो शहीद पार्क अझै अधुरो छ कि 8-9 वर्ष भयो यो बनाउन खोजेको, तर पुरा भएको छैन। यसमा चाहिँ एक फेरि 20 लाख, एक फेरि 4 लाख बजेट आएको थियो, त्यो पनि खै यहाँ पुरा हुन सकेको छैन। यसलाई पुरा बनाउनु पर्यो के। न त यहाँ शहीद पार्कमा शहीदको मूर्ति राखिएको छ, न त यहाँ सरसफाइ गरिएको छ। यति फोहोर छ यहाँ सरसफाइ गर्न पनि वर्षमा एकचोटि पनि आउँछन् कि आउँदैनन् कि? यहाँ सरसफाइ गर्नु पर्यो, यहाँ मूर्ति बनाउनु पर्यो, अधुरो राख्नु भएन यो प्रोजेक्टलाई। प्रचण्ड बाजेले यो शहीद पार्क फेरि पुनर्निर्माण गरिदिनु पर्यो, यो बजेट मात्र खेर गयो। हस्, धन्यवाद, आजको भिडियो यति नै हो।
तैँ पनि एमाले, मै पनि एमाले भन्ने गीत छ नि। त्यो भक्तपुरको केपी ओली बसेको घर किरण मगर थापाको रहेछ है। थापाले केपी ओलीलाई घर दिए, केपी ओलीले त्यसको बदलामा बागमतीको मुख्यमन्त्री बनाइदिए के उपहार चाहिँ। आहो ल त, अहिले जो केपी ओली बसेको घर छ अनि महेश बस्नेत र केपी ओलीले पहिल्यैदेखि बल गरिराखेका रहेछन् कि मान्छेलाई मुख्यमन्त्री बनाउने चाहिँ। लु त घर दिए बापत मुख्यमन्त्री। अहो मलाई एउटा आइडिया आयो हौ दिमागमा। अस्ति ज्ञानेन्द्र शाही सरकारी ठगेको बालेन यो अल्गोरिदम र के जलाएर आएको, यता हाम्रो गृहमन्त्रीज्यू पानी बाँड्ने भन्दै थियो, यो सबै तैँले बोलेका कुराको प्रमाण पुर्या। इजरायलमा 11.5 वर्ष कमाएर 11.5 वर्ष कमाएको घर, सुन चाँदी हिरा मोती, त्यो बिचमा मैले कोही यसो बोयफ्रेन्ड कमाइछु भने म सबै तेरा नाममा गरिदिन्छु, प्रमाण पुर्या भनेको थिएँ, त्यसले पुर्याएन। यता हाम्रो सरकारको खोतल्ने हुँदा आफू नाङ्गिएर सकियो होइन, उसलाई नाङ्गै बनाइदियो मान्छेले। अब भनेपछि म घर बनाउँछु नि त नयाँ, मेरो घर छ बिर्तामोडमा होइन, पैसा छ, यत्रो वर्ष बसेपछि अलिअलि पैसा त हुन्छ, हुँदैन भन्नै मिल्दैन, फेरि लक्ष्मीले बास गर्दैनन्। मलाई त भगवान्को आशीर्वाद छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले आशीर्वाद दिए जस्तो होइन। अब म प्रधानमन्त्री बालेन्द्र शाहज्यूको लागि उहाँको झापामा घर छैन, मलाई थाहा छ, म भनेसम्मको राम्रो घर बनाइदिन्छु हाम्रो प्रधानमन्त्री बालेन शाहको लागि, स्विमिङ पुल राखिवरी बनाइदिन्छु, ल जेसुकै होस् खर्च गरिदिन्छु म, 2.5-3 करोड ल, 3.5 करोड ल, 3देखि 4 करोडको मैले प्रधानमन्त्री बालेन शाहज्यूको लागि घर बनाउने भएँ। लु बालेन्द्र शाहज्यू, मेरो तर्फमा आएलु, हजुरलाई दशमलव जोडेर नमस्कार गर्छु, त्यो घर हजुरलाई उपहार भयो। म कहिले फर्किउँ त नेपाल? मलाई पनि एउटा मन्त्री बनाइदिन्छु न त, अनि म घर दिन्छु त अनि हजुरलाई, अनि मलाई एउटा मन्त्री बनाइदिन्छु ल। कुन मन्त्री? सुहाउने मन्त्री जे भए पनि पैसा आउने है फेरि। अब यहाँ त पैसा आउँछ नि त, मन्त्री भइसकेपछि भ्रष्टाचार भइहाल्छ, पैसा आउँछ। यो अब घर दिएको, घर दिए बापतमा मन्त्री उपहार पाइँदो रहेछ त अरू के चाहियो हौ भाइ? लु मैले बनाउने भएँ हाम्रो प्रधानमन्त्रीज्यूको लागि राम्रो घर, यसो 20-25 जना मान्छे यसो बसेर मिटिङ गर्ने गरेको भने म त्यो बाल्कनीहरू, त्यो यसो त्यो बरन्डाहरू भन्छ नि, रेलिङहरू लगाएर हेरेर एकदम राम्रो बनाइदिन्छु म। ल भइगयो, म त्यसमा दुईजना सुसारेहरू पनि राखिदिन्छु, यसो खानासाना बनाउने, घरसर सफा गर्ने म राखिदिन्छु। लु मलाई मन्त्रीको पद दिस्यो हो, अनि घर दिँदाखेरि मन्त्री पाइँदो रहेछ त। अनि केपी र ऊ महेश बल गरेको गरै थिए अरे, भुइँ यही देख्न बाँकी थियो। ऐट त्यही भएर पो भन्दा रहेछ नि त, तँ पनि एमाले म पनि एमाले, तँ पनि गु खाने एमाले म पनि गु खाने एमाले, हामी भात खाने त घन्टी। भुइँ यो के के सुन्नु परेको हो मेरी आमा नमरी बाँचे दैवले साँचे। ल त कस्तो लाग्यो हजुरहरूले? को को हुनुहुन्छ हजुरहरू घर दिएर मन्त्री हुनलाई तयार तयार भएर बसिस्यो? लु घर दिएपछि मन्त्री हुइँदो रहेछ। उही कहिले सुनेको थिएन हौ, के के सुन्न पाइन्छ नि। ऐट कहीँ नभएको जात्रा नै कपाई एमालेमा छ्या, उता उषा किरण तिमल्सिना नै नाङ्गै बनाएर छोडिदिएको छ केपी ओलीलाई। भुइँ डिस्गस्टिङ।
17,000को रगतले त उता रुकुममा गएर चुनाव जितेर आएको त अनि पुल पनि बनाएन रहेछ त। सोझा सादा जनता छन्, 62-63 जनआन्दोलनको जस्तै सोझो जनता छन्, जे गरे नि मैले हुन्छ भनेर त्यहाँ गएर चुनाव जितेर आएछ होइन। अनि एउटा पुल पनि बनाइदिएनस् रे त, लाजै मर्दो, उपस्थित हुन पनि गएनस् रे त। ठुक्क माओवादीको छाउरा छाउरीहरू अनि आएर भुक्छस् माओवादीले ठुलो डेमोक्रेसी ल्याएको छ, माओवादीको योगदान छ भनेर। रुकुमको ठाउँमा गएर चुनाव जित्ने भागेर त 10 ठाउँमा जिल्ला चार्दै चुनाव जित्ने, अनि त्यो रुकुमको जिल्लाको त्यत्रो आपतकालीन छ अरे अहिले। त्यो बाख्रा गोठालो बस्दै गरे कि त्यो बहिनीले प्रचण्ड बा हाम्रो यहाँनिर पुल बनाइदिनु भनेर भने त खोइ त अनि कहाँ गएछ माओवादीको हत्यारा छाउरा छाउरीहरू, कहाँ छस्, के ख्यासेस् तेरो बाउहरूले, खोइ त अनि पुल पनि बनाएको छैन अरे, अनि शहीदको त्यो पार्क पनि बनाएको छैन अरे। शहीद पार्क र त्यो पुल बनाइदिनु पर्दैन अनि के गरेर बस्या?
अनि माओवादीको सुनिन्छ आदर्शवादीका कुरा र खोक्रो भाषण, लाज भनी लाग्नुपर्ने बारम्बारी जनता यसरी बोलौँ है। 77 जिल्लाका आवाजहरू जो जो जितेर गएको छ बोल्न चाहिँ छोड्नु हुँदैन। आवाज भनेको यस्तै दरिलो र यस्तै चाहिन्छ। सोसल मिडिया नै हो अब अहिले तपाईँहरूको आवाज सुन्ने, सबैको सुन्ने। यहाँ अरूलाई कराएर मुख छाडेर बस्नुभन्दा त्यहाँनिर आफ्नो आफ्नो समस्या राखै झारेहरू झोलेहरू। अब अरू त कसले हुनु, एमाले काङ्ग्रेस माओवादी भोट जितेनको लागि जे पनि भनेर गिर्न सक्छन्, जे पनि भन्छन् यिनीहरूले। त्यही भएर यिनीहरूलाई ठेगान लाउनुपर्छ होइन। ठेगान कसरी लाउने भने तपाईँहरूले जहाँ जहाँ जितेका छन् बनाउँछु भनेर त्यहाँ गएर भन्नुहोस् है। अहिले राजसभा सरकार आएपछि निद हराम पारिदिएको छ। अनि त्यो प्रचण्ड आतङ्ककारीले के ख्यासिस् त, खोइ त के गरे? माओवादीको छाउरा छाउरीहरू भुक्न आइज त है। जनतालाई बारम्बारी एउटा सस्तो ब्याङ्क जस्तो बनायो, युज गर्ने कपडा जस्तो बनायो, थुक बनायो, थुका थुकै गर्ने लाज भनी लाग्नुपर्ने हो तिमीहरूलाई। त्यो दर्दनाक अवस्था देखेर नि, त्यो दर्दनाक अवस्था देखेर आज हरेक जनताहरूले भन्नु चाहिँ के भन्ने, अब रुकुममा गएर चुनाव जितेर आएर लाज भने ठुक ठुक्क थुक्छु म त यार, थुक्छु। 17,000को रगतले त्यही रहेछ उपलब्धि ल्याएको। रुकुममा पुल बनाउन तयार गरे, दुनियाँलाई गाली गरेर र दुनियाँलाई नराम्रो भन्नु सट्टा रुकुममा जा, माओवादीको कहाँ कहाँ छस्? जेनजी रोड फोर्स चल्यो भने एउटा दाँत फाटेकी डोजार जाँते पनि थिए त, त्यो डोजार जाँते कहाँ छे? त्यो डोजार दाँते गएर त्यहाँ पुल बनाउनलाई जेनजी रेड फोर्स भनेर भुक्नेहरू त्यहाँ गएर एउटा पुल बनाएर देखाइदिए जा। तँहरूलाई यो च्यालेन्ज भयो, त्यो शहीद पार्क र पुल बनाएर आइज, धेरै नभुकी बस। यो नानीको त्यहाँ कुरा पुरा गर्दै त्यो गाउँकै आवाज बोलेकी छिन्, बोलेन भने त आतङ्ककारीले त जे नि गर्दो रहेछ यार, 65 63 जस्तो लाज भन्ने लाग्नु पर्छ ठुक्क।
सांसद भवन छिरेदेखिबाट सधैँभरि विरोध क्या, सधैँभरि विरोध क्या। कमसे कम यसरी सांसद भवनमा आज आवाज उठाउने मान्छेले हिजोको दिनमा आफ्नो बाउहरू 35 वर्षसम्म त्यो उसमा बस्दाखेरि आवाज उठाइदिएको भए कमसे कम एकजनाले त विश्वास गर्थे होला नि। 35 वर्षसम्म एउटा आवाज उठिएन, 75-76 जना विद्यार्थी मर्दा पनि आवाज उठाइएन। जनताले कति दुःख पाए, कति पीडा भोगे, तर पनि आवाज उठेन। अनि आज यो सरकार आएको 6 महिना भएको छैन, सधैँ विरोध गरेको छ, सधैँ खनिएको छ, चिट्टा परेर आएको भनेको छ, फलानो गरेर आएको भनेको छ, ढिसानो गरेर आएको भनेको छ। त सांसद भवनभित्र सधैँभरि रोइलो, सधैँभरि रोइलो क्या। तिमीहरूलाई त्यहाँ रोइलो गर्नलाई पठाएको होइनन् क्या जनताले। जनताको आवाज सुन्ला, जनताको आवाज भन्ला, जनताको कुरा राख्ला भनेर पठाएका हुन्। त्यहाँ पीडामा छन् जनता। हुन त तिमीहरूलाई न देशको माया छ, न जनताको माया छ, न उसको नै माया छ। तिमीहरूलाई त सिर्फ पैसाको माया छ। भ्रष्टाचार गर्न पाउन पर्यो, देश लुट्न पर्यो, आफूले खान पर्यो, आफ्नो मात्रै भुँडी भर्न पर्यो, आफ्ना छोराछोरीले सुख सुविधा पाउन पर्यो, अमेरिका अस्ट्रेलिया चिल्ला गाडी चढ्न पर्यो। यति मात्रै पिर हो तिमीहरूलाई। यति पिर नभएको भए यस्तो रोइला गर्ने थिएनौ क्या। अहिले गरेको कामलाई कमसे कम राम्रो त भन्न सिकाऊ, राम्रो गरेकोलाई, नराम्रो गरेकोलाई आवाज उठाउने पनि हो, होइन भनेको छैनौँ। हामीले हाम्रो पार्टी हो भन्दै तैचुप मैचुप राख्दैनौँ। हामीले सिमराको घटनालाई आवाज उठाइरहेका छौँ, हामी आफै बोलेका छौँ, खोइ सरकार यो कुरामा के गर्ने भनेर हामीले बोलेका छौँ। तिमीहरू पनि त्यसरी बोल्न सक हो क्या। सधैँभरि आफ्नो दलमा आफ्नो पार्टी हुँदा चाहिँ एउटा आवाज नउठाउने, अनि आज चाहिँ राम्रो गर्दा गर्दै ए यो भयो त्यो भयो, यो गरेर आएको रे त्यो गरेर आएको। तिमीहरू चाहिँ के गरेर गएको? तिमीहरू चाहिँ के गरेर गएको? लाज हुँदैन तिमीहरूलाई? यही हो तिमीहरूलाई जनताले पठाएको थिए। सधैँभरि रोइला, सधैँभरि झगडा, सधैँभरि विरोध, के विधि हो के? 35 वर्षसम्म देश लुट्दा चाहिँ एउटा आवाज नउठाउने, एउटा बोली नबोल्ने, मिलेर खाने, अनि अहिले चाहिँ के का रोइला हो? खान नपाएर रोइला गरेका हो। अब त तिमीहरूलाई जनताले कुनै हालतमा पनि खान दिँदैनन्। ढुक्क भएर बस हो, ढुक्क।
हाम्रो देश नेपाल र इन्डियाको सिमानामा बोर्डर हुनुपर्छ भनेर हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ प्रस्ताव राख्नु भएको थियो, जुन कुरा एकदम सही छ। यही विषयमा मैले एउटा भिडियो बनाएको थिएँ अनि दुई चारजना मूर्खहरूले चाहिँ के भनेछन् भने, तिमीलाई थाहा छ हाम्रो देशको मान्छेहरू कति धेरै इन्डियामा काम गरिराख्नु भएको छ भनेर है। अब यो मूर्खहरूलाई म यी कुरा भन्न चाहन्छु होइन, बोर्डर राख्नु भनेको दुई देशकै सुरक्षा कायम गर्नको लागि हो होइन। कसैले रोकथोक छैन आवत जावतमा, राम्रो तरिकाले सकारात्मक वेमा तपाईँ नेपालीहरू पनि इन्डिया जान सक्छन्, इन्डियाको नेपाल आउन सक्छन् होइन। किनभने हाम्रो देशको त कति धेरै अरू ठाउँ पनि जानु भएको छ, यो हाम्रो देशको अहिले बाध्यता पनि हो होइन।
बट हामीले भन्न खोजेको चाहिँ के हो भने त्यो बोर्डर्स भएन भने चाहिँ यो खुलाम खुल्ला के मनपरी तन्त्र भएको छ होइन। नकारात्मक तरिकाले, नकारात्मक सोच, खराब सोच भएको व्यक्तिहरूले चाहिँ एउटा यो गलत तरिकाले पैसा कमाउने भाँडो बनाइरहेछन्। यो चाहिँ हुनु हुँदैन, यो चाहिँ एकदम रोकिनुपर्छ होइन। सो त्यही भएर बोर्डर भयो भने त एभ्रिथिङ चेकअप हुन्छ होइन, चेक हुन्छ, जे होस् गलत तरिकाले काम नहोस् होइन भन्ने कुरा हो क्या हाम्रो है। अब हामीले देखिरहेको छौँ नि त होइन, कति धेरै इलिगल काम भइरहेको छ नि त। हो, यस्तो काम चाहिँ छिटोभन्दा छिटो रोकिनु पर्यो। त्यसको लागि हामीलाई बोर्डर चाहिन्छ र दुई देश बीच बोर्डर हुनैपर्छ होइन। जस्तो तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु होइन, अब नेपालमै पनि, हाम्रै देशमा पनि हामीले हाम्रो वरिपरि छिमेकी छ हुनुहुन्छ होइन भन्दैमा हामीले हाम्रो घर चाहिँ चाबी नलाई हिँडौँ, यत्तिकै छोडिदिएर हिँडौँ भने के हालत हुन्छ होइन। राम्रो सकारात्मक सोच भएको मान्छेले पो केही नगर्ला, बट गलत एउटा खराब सोच भएको मान्छेले त तपाईँको घरमा चोरी गर्न सक्छ, तोडफोड गर्न सक्छ, फोहोर गर्न सक्छ नि। सो भनेपछि यहीमा कुरा बुझ्नु है, मैले यसो एउटा सिम्पल उदाहरण दिएको। आफ्नो लागि पनि केही गर्न नसक्ने र अरूले राम्रो गर्दा पनि राम्रो भन्न नसक्ने तपाईँहरूको उपचार मात्रै हो लास्ट उपाय। धन्यवाद।
पहिलाभन्दा राम्रो अहिले हुन पर्ने होइन र? त्यति ठुलो आन्दोलन गरेर सरकार ढलाएर बनेको नयाँ सरकार होइन र? बिजुलीमा पहिलाभन्दा अहिले 4 अरब घाटा लागेको छ, जताततै लोड सेडिङ छ। अनि त्यो एकदमै राम्रो हो, हजुरलाई मन पर्यो, त्यो एक्सन ओरिएन्टेड हो। हजुरहरूले भन्नुहुन्छ प्रतिपक्षलाई मसला भएको छ, अनि घन्टीका सांसदहरूले बाहिर बोलेका कुराहरू बोल्छन्, अनि फेरि प्रधानमन्त्रीले सीमा मिचेको कुरा अहिलेसम्म मसला भएको छ भनेर भन्। तपाईँहरूलाई प्रधानमन्त्री, तपाईँको प्रधानमन्त्री भगवान लाग्यो, त्यस कारणले गर्दा उसले जे बोले पनि तपाईँलाई सही लाग्यो। तर हामीलाई नेताभन्दा प्यारो देश लाग्छ। यदि हामीले समर्थन गर्ने नेताले त्यस्तै बोलेको भए एक मिनट पनि लाग्थेन होला के। म त समर्थन गर्थिनँ, भगवान कसम, साँच्चीकै भनेको। आफ्ना छोराछोरी, बाउआमा, बुढी त्यागेर लड्न जान्छन् सेनाहरू आफ्नो देशको लागि। त्यो नेता को हो?
शक्तिशाली सत्तारूढ दलको सभापति भएको हिसाबले हुनुपर्छ। रवि लामिछानेले अहिले विभिन्न तरिकाका मिटिङहरूको कोअर्डिनेसन, समन्वय र त्यसमा छलफल गर्ने, निर्देशन दिने, ती कुराहरूलाई चाहिँ नोट गर्ने, गराउने र एक आपसमा चाहिँ तालिमको वातावरणहरू गराउने सांसदहरू होस् अथवा चाहिँ केन्द्रीय कार्य समितिहरूलाई त्यो काममा चाहिँ अग्रसर भएर लागिरहेको देखिन्छ अहिले। रवि लामिछानेले आज एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको र मन्त्रीहरूको छलफल कार्यक्रम जस्तो गरेका थिए। त्यसमा विभिन्न प्रश्नहरू त्यहाँ उठेका पनि थिए कि मन्त्रीको काम गर्ने शैली अलिकति पारदर्शी भएन, अनि चाहिँ उत्तरदायित्वपूर्ण भएन र जनताका कुराहरूलाई चाहिँ तुरुन्तै ट्रान्सपरेन्ट तरिकाले गरेको देखिएन, आफ्ना अहम घमण्डहरू देखिए, व्यक्तिवादी काम गतिविधि देखिए मन्त्रीका भन्ने आरोपहरू छ होइन। र ती कुरालाई रवि लामिछानेले चाहिँ निर्देशन दिँदै तपाईँहरूले चाहिँ सांसदहरूका गुनासा पनि सुन्नुपर्छ र पार्टीलाई स्पेसली मलाई पनि जानकारी गराउनुहोस्, बोधार्थ गराउनुहोस् के के कुराहरू महत्त्वपूर्ण कामहरू भइरहेछ भन्ने कुरा होइन। प्रधानमन्त्री लगायत सबै कोअर्डिनेसन भएर काम त भइरहेछ, कतिपय अनेस्टली पनि मन्त्रीहरूले धेरै राम्रो काम गरिरहेछन्, तर जनतामा प्रचार हुन सकिरहेको छैन अथवा त्यो थाहा हुन सकिरहेको छैन, किनभने उनीहरूले एक किसिमको आफ्नै शैलीमा काम गरिरहेको कारणले, एकान्तवादी एक्लैवादी भएर काम गरिरहेका कारणले गर्दा ती कुरा चाहिँ पार्टीमा बोधार्थ भयो भने पार्टी सांसद अनि चाहिँ पार्टीका सदस्यहरूले त्यसलाई चाहिँ जानकारी जनतासम्म पुर्याउन सक्छन् भन्ने पनि उनको उद्देश्य रह्यो। यो अवस्थामा मन्त्रीहरू र चाहिँ सांसदका समेत कार्यशैलीमा चाहिँ कतिपय परिवर्तन ल्याउनु पर्ने भन्ने रवि लामिछानेको जोड रहेको छ र त्यस अनुसारबाट चाहिँ उनीहरू संशोधित भएर, परिमार्जित भएर अब यो आउने स्थानीय निर्वाचनसम्ममा चाहिँ पुरै तयारी भएर पार्टी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब क्यान्डिडेट क्लब बनाएरै काम अगाडि बढाइरहेको अवस्था छ। त्यसले गर्दा रवि लामिछानेले चारैतिरबाट समेट्दै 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 अब जनता केन्द्रित गतिविधिहरू अगाडि बढाउन खोजिरहेको यहाँनिर देखिन्छ होइन। भोलि जनतामा चाहिँ गएर मत माग्दाखेरि पनि तपाईँहरूले के गर्नुभयो त पार्टीले, तपाईँका मन्त्रीहरू यस्तो तरिकाले काम गरिरहेको थिए भन्ने कुरामा ल त्यसो होइन है, हामीले लगाम पनि लगाइरहेका छौँ, काम पनि गर्न दिएका छौँ, स्वतन्त्रता पनि दिएका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूका कुरा पनि सुन्ने ठाउँ पनि हामीले दिएका छौँ। अरू केही सल्लाह सुझाव छ भने त्यो ल्याउनुहोस् भनेर भन्न पनि सक्छन् उनले, होइन? र भन्ने मात्र होइन कि अब यो बालेन र रवि बिचको एकताको कुरा बिग्रिन लागेको, भत्किन लागेको भन्ने सवालमा पनि उनले चाहिँ निकै प्रष्ट कुराहरू राखेका छन्। अहिले बालेनले र मैले त्यो जुन करार पत्र अथवा चाहिँ एउटा सम्झौता पत्र जस्तो अथवा बाचा पत्र जस्तो जे गरेका छौँ त्यो जनतासँग गरेको हो, हामी दुईजना बिचको कुरा होइन। बालेनले जनतालाई म यो काम गरिदिन्छु प्रधानमन्त्री भएर भनेको छ भने हामीले सांसद भएर अथवा यो पार्टीले बहुमत ल्याएर यस्तो काम गर्छ भनेर मैले भनेको छु। भनेपछि ती कुराको चाहिँ जनतासँग सोझै र देशसँग र इतिहाससँग यो सम्झौता भएको हुँदाखेरि यसमा हाम्रो खटपट हुने भन्ने कुरा हुँदैन कि काम हुन्छ, आफ्नो तरिकाले आफ्नो ढङ्गले काम हुन्छ। 4 महिना मात्र हुँदैछ, अगाडि काम हुन्छ, ढुक्क हुनुहोस् भनेर उनले भनेका छन्। अब यो अहिलेको विभिन्न महँगी अनि ग्यासको अभावहरू इत्यादि कुरामा, ग्यासको अभाव अब कतिपय चाहिँ कस्टमरले नै 4वटा 5वटासम्म सिलिन्डरहरू किनेर लगेर थुपारिदिने कारणले गर्दाखेरि पनि गरिबहरूलाई अलिकति मार परेको र डिस्ट्रिब्युसनमा अब व्यवस्था मिलाएर सहजै गरिबहरूले पाउन सक्ने ठाउँ ठाउँमा बिक्रीहरू गरेर चाहिँ बिक्री सप्लाईलाई चाहिँ कन्टिन्यू गरेर लैजान सकिने भन्ने कुराहरूमा आश्वासन दिएका छन् उनले। त्यही हो, समग्रतामा अमर्यादित र जनतामा अलोकप्रिय हुने खालका र जनता विरोधी गतिविधि चाहिँ पिटिक्कै कसैले पनि मन्त्री या सांसद कसैले पनि नगर्नको लागि उनले निर्देशन दिएका छन्। र उनको यो भनाइ चाहिँ एक किसिमले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बालेन शाहसँग पनि लागू हुन्छ। र हुन त बालेन शाहले धेरै राम्रा कामहरू गरिरहेका छन् होइन, तैपनि अलिकति पारदर्शिता भएन, उत्तरदायित्व भएन भन्ने कुरा जुन उठेको छ त्योतर्फ पनि रविले पनि लक्षित गरेको हुन पर्दछ। यी गतिविधि गर्दै गर्दै अब प्रधानमन्त्री केन्द्रित हुने गरी उनी अगाडि बढेको अवस्था पनि अहिले देखिन्छ।
एमाले काङ्ग्रेस जिन्दाबाद। एउटा यो सांसद भित्र गएर जति बेला पनि अहिलेको सरकारलाई जति बेला पनि यसो गरे नि, त्यसको कुरा सुन्नु न पहिला।
भएकोले काठमाडौँ चलाउन नसकेको बालेनलाई टिपेर आज प्रधानमन्त्री बनाउनु पर्ने के जिम्मेवारी?
तर आम जनताले त बालेनलाई बनाइदिए नि।
नो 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 नो, धेरै कुरा छन्, त्यो सबै कुरा नबोलौँ। तर हेर्नुहोस्, एउटै कुरा के हो भने हाम्रो।
सुन्नुभयो? न न पत्रकारले क्वेसन सोधिराख्दा होइन, आम जनता नागरिकले नेपाली जनताले भोट हालेर बालेन शाहलाई प्रधानमन्त्री बनाएको भनेको गरेको चाहिँ। अब यसको बाउको पालामा हुँदा जुन यो भोगटेले जेन्जीहरूलाई आतङ्ककारी नै हो भनेको भिडियो पनि सुन्नुहोस्।
जसरी हिजो भनेकै आतङ्क, जसरी जेनजी भनेकै आतङ्क, जसरी हिजो वाइकेल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्क, जेनजी भनेकै आतङ्क, जसरी हिजो वाइकेल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी लुटेर बैंक लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले गर।
सुन्नुभयो? भोगटेले आतङ्ककारी भनेको। अनि तँहरूलाई अहिले गुन्डा पालेको छस् भन्न हामीले नमिल्ने, मिल्छ, जसरी मिल्छ। तँहरूले जेन्जीहरूलाई आतङ्ककारी भनेका थिइस्, यो भोगटे त तेरै पार्टीको होला। अनि यो जुन सञ्चार मन्त्री थियो नि गुरुङ, पृथ्वी गुरुङ सञ्चार मन्त्रीको एटिट्युड हेर्नुहोस्, त्यो पनि एमालेकै झुन्ड।
दिनुहुन्न।
दिनुहुन्न। अनि अलिकति
प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न।
प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न। अनि अलिकति तपाईँहरूको समीक्षा चाहिँ भयो कि भएन, हाम्रो एउटा निर्णयले यो किसिमको घटना भयो, दुर्घटना भयो भन्ने किसिमको अलिकति नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिने त्यो सोच?
त्यसैले त त्यो चाहिँ खुला गरेको।
अनि तँहरूको पालामा यस्तो थियो, यस्तो थियो तँहरूको पालामा
त्यो खुला चाहिँ भइसक्यो होइन?
भइसक्यो भने त सुरु भइसक्यो।
एटिट्युड एमाले।
लाज शरम घिन इज्जत थोरै भए पनि इमान नैतिकता केही नभएको एउटा पङ्गु मान्छे को हो त भन्दाखेरि केपी शर्मा ओली हो। एकचोटि हेर्नु न, एउटा कुन लेभलको पार्टी हिजो कस्तो थियो, मदन भण्डारीले एउटा कस्तो बिउ रोपेका थिए पार्टीमा, एउटा त्यो पार्टी आज कुन अवस्थामा ल्याएर छोडिदियो ल भन्नु त। अझै पनि यो मान्छेलाई पद चाहिएको छ, अझै पनि राजनीति गर्नु छ यो मान्छेलाई। जबकि तपाईँले चुनावमा देखिसक्नुभयो कहीँ सदस्य पार्टीका सदस्य जति सङ्ख्यामा सदस्य छन् त्योभन्दा कम भोट आयो। पार्टीका सदस्य समेतले पताएनन् भनेपछि अब यिनीका अनुहार हेरेर मान्छेले अब फेरि यिनीहरूलाई जनताले भोट हाल्नुपर्ने अवस्था छ। पार्टी कुन अवस्थामा थियो, पार्टी अहिले कुन अवस्थामा आइसक्यो, अझै पनि रबाब उस्तै छ, अझै पनि पार्टीभित्रका मान्छेलाई हप्काउने थर्काउने, अझै पनि मान्छेलाई तर्साउने, धम्की दिने, आवाराहरू भन्दै हिँड्ने। केपी शर्मा ओलीले गुमाउन के बाँकी छ? नैतिकता, इमान, इज्जत गुमाउन के बाँकी छ? जो मान्छेलाई जनताले धन्नै 3-4 मिनट चाहिँ ढिला भएको भए जसको लास बनाउने थिए जनताले त्यति धेरै घृणा गरेको मान्छे, जो फेरि चुनावमा हामी मत ल्याउँछौँ, हामी चाहिँ फेरि म फेरि प्रधानमन्त्री बन्छु भनेर चुनावमा जान्छ, त्यो पात्रलाई एउटा काठमाडौँको मेयर जस्तो मामुली मान्छेले 2-3 हजार भोटले होइन, 49,000 भोटले हराउँछ। भनेपछि योभन्दा बेजतको कुरा, योभन्दा लाजमर्दो कुरा के हुन्छ? उनलाई अझै पद चाहिएको छ, उनलाई अझै आशा के छ त भन्दाखेरि अझै मलाई जनताले पत्याउँछन्, अझै मै ठिक, जनताले त्यत्रो आलोचना गरे अथवा जनताले त्यत्रो चाहिँ तिरस्कार गरे तैपनि ए विदेशी चलखेल भयो। जेनजी आन्दोलन कुनै विद्रोह थिएन, कुनै आन्दोलन थिएन, विदेशी चलखेल भयो, हामीले हाम्रा विरुद्धमा चाहिँ झुट्टा कुरा फैलाइयो। अब योभन्दा कुलङ्गार मान्छे, योभन्दा बेइज्जतिलो मान्छे, योभन्दा चाहिँ नैतिकता नभएको मान्छेहरू कोही हुन्छ? के बाँकी छ? पार्टीभित्रका मान्छेले समेत रुचाउन छोडिसके, किनकि अझै केपी शर्मा ओली पार्टीको अध्यक्ष हुने हो भने यो पार्टीको त काजक्रिया यिनकै पालामा हुने कुरा निश्चित छ। तैपनि बसेको छ, ठमठमाट बसेको छ, अझै म पार्टीको नेतृत्व मै सम्हाल्छु भनेको छ, मान्छेहरूलाई गाली गरेको छ, पार्टीभित्र कसैले आफू विरुद्ध चाहिँ आवाज उठायो भने, थोरै आलोचना गर्यो भने त्यसलाई पार्टीबाट निकालेको छ। अब यिनीसँग केही नैतिकता बाँकी छ त साथीहरू, जो कि आफूभन्दा झन्डै आधा उमेरभन्दा कम उमेरको मान्छे प्रधानमन्त्री छ अहिले, त्यो पात्रले 2-3 हजार भोटले होइन क्या, 49,000 भोटले हरायो र पनि लाज छैन, शरम छैन, केही छैन। मैले यो हिसाबले भनेको होइन कि हार्नै हुँदैन, हारेको मान्छे सबै पत्तुर हुन् भनेको होइन, तर त्यो लेभलको तिरस्कार हुँदा हुँदै पनि अझ दम्ब देखाएर हिँड्ने, अझ चाहिँ अहङ्कार देखाएर हिँड्ने, त्योभन्दा पिचास, त्योभन्दा चाहिँ कुलङ्गार अरू को हुन सक्छ?
यो एमालेकी सांसद, यसको त कामै विरोध गर्ने, तलब घिच्ने बाहेक केही पनि काम छैन कि क्या हो यार। बारम्बारी सदनमा अवरोध गर्ने, सदनमा अराजकता मचाउने, त रगतमा टेकेर तलब घिचेकी छिस्, तलब फिर्ता गरेर राजीनामा दिएर जा। त झ्याक्नेले देश बनाउँदिन यार, अति गर्नु, अत्याचार नगर्नु यार। एमाले भनेको नि नेपाल आमाको क्यान्सर हो के साथीहरू। हेर्नु यहाँ पुरानो पार्टीले आज यति सदनमा अवरोध गराइरहेछ कि होइन, यो लगायत यो त बारम्बार एभ्री डेज है, एभ्री डेज सदनमा हरेक दिन प्रत्येक दिन चाहिँ यसकै मात्र भूमिका बारम्बार विरोध गरेको छ। अहिले रुबी कुमारी ठाकुरलाई सदन चलाउनै गाह्रो पारेकी छे, यति धेरै अवरोध गरेकी छैन। यति त रगतमा टेकेर त्यो 76 जना रगतको खुन पिएर संसद बनेकी छेस् होइन, त चाहिँ राजीनामा दिएर जा। हाम्रै जनताको रेमिट्यान्स, जनताले विदेशबाट, विदेश मरुभूमिबाट रगत पसिना गरेर पठाएको रेमिट्यान्सको तलब घिचेर नबस, राजीनामा देस्। त नेपालको क्यान्सरै होस् क्या, तँलाई एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ, बारम्बार यति धेरै भडास गरेकी छैन साथीहरू। के भन्नुहुन्छ यसलाई राजीनामा दिने मागै राखौँ यार, अति नै गरी यसले।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई आज चौतर्फी घेरामा राख्ने प्रयास गरिएको छ। धेरैजनाले धेरै कुराहरूको विरोध निकालिरहेका छन्। वास्तवमा तिनीहरू तपाईँले गर्नुभएका राम्रा कामहरू देख्नै चाहँदैनन्, सुन्नै चाहँदैनन्, उनीहरूलाई डर छ र उनीहरू लागिरहन्छन्। त्यसलाई तपाईँले चाहिँ एउटा अगाडि बढ्ने प्रेरणा हो भन्ने तरिकाले लिनुहोला, हामीले भनिरहनु पनि पर्दैन। जसका लागि तपाईँ असल हुनुहुन्छ उनीहरूको लागि सधैँ असल हुनुहुन्छ। जसले तपाईँलाई एउटा विश्वास गरेर, आशा भरोसा गरेर भोट दिए, मतदान दिए, हैन, आज प्रधानमन्त्रीको हैसियतसम्म पुर्याए, ती जनता सबैले तपाईँमाथि गर्व गरेका छन्। कसैलाई पनि कुनै कुराको दुख मनाउ छैन, सबै खुसी छन्, सबै बुझेछन् तपाईँ कसरी अनेक लान्छना सहेर, कति आरोप अवरोहहरू होइन, हरेक कुरा सहेर अगाडि बढ्दै हुनुहुन्छ, हामी बुझ्छौँ। तपाईँका विरोधीहरूले केही नपाएर यो रोशनामा आएर बोलेन, यसले यो कपडा किन लायो, यो कहाँ गयो, यो मेयर हुँदाखेरि यसो गर्यो उसो गर्यो, तपाईँका कमी कमजोरी खोताल्न लागेका छन्, जबकि उनीहरूले आफ्नो हिस्ट्री बिर्सेका छन् है। जसले आज तपाईँलाई 145 दिनमा फलानु काम गर्न सकेन, ढिस्कानु काम गर्न सकेन भन्नेहरू 45 वर्षसम्म उहाँहरूलाई यो हेक्का थिएन। आज आएर सुकुम्बासीको उहाँहरूलाई माया लागेको छ। त्यो माया तपाईँले दर्शाउनु भएको छ धनी पूर्जा दिएर। सहकारी पीडितले पैसा फिर्ता पाएका छन्। तपाईँलाई चाहिँ फेरि पनि अवरोध गर्नलाई ऋण खानेहरूलाई नदे भन्ने एकतर्फी मान्छेहरू छुट्टै लागि परेका छन्। त्यसैले हिजो फुटपाथबाट हटायो, दुखी गरिब हटायो भन्दैछन्।
आज तपाईँका समर्थकले आज काठमाडौँ सिटीलाई हेरेर मुक्त कण्ठले प्रशंसा गर्छन्, नेपालीले मात्र होइन विदेशीले। किनभने यी जति पनि तपाईँलाई विरोध गर्नेहरू छन् तिनीहरूले काठमाडौँलाई कुरूपै भएको, सुकुम्बासी सधैँ सुकुम्बासी नै भएको, सहकारी पीडित सधैँ सहकारी पीडितै भएको, गाउँ गाउँ दुर्गममा चाहिँ कुनै पनि सुख सुविधा नभएको, जनताले सुख शान्ति समृद्धि नपाएको हेर्न चाहनेले हो तपाईँलाई विरोध गर्ने। कोही पनि जनतालाई 1% पनि लागेको छैन कि बालेन्द्र शाहमा कहीँ कतै खोट छ, जसले तपाईँलाई विश्वास गरेर 52 लाखजनाले भरोसा गरेका छन् नि, ती सबैले भरोसा गरेका छन्। जति पनि तपाईँलाई विरोध गर्ने छन् नि ती देश विकास भएको हेर्न नचाहने, बालेन्द्र शाह रासोपा अगाडि बढोस् भन्न नचाहने, उनीहरूले एउटा व्यक्तिको रिसले देशलाई नै खाल्टोमा हान्ने कोसिस गर्दैछन्। आज स्वार्थमा लिप्त भएकाहरूले फेरि आन्दोलन गर्ने कोसिस गर्दैछन्, विभिन्न अस्त्रहरू प्रयोग गर्दैछन्। बोल्नु पर्दैन हामीलाई, तपाईँले बोल्नै पर्दैन, तपाईँलाई हामीले महसुस गरेका छौँ, तपाईँमा कस्तो खालको भिजन छ हामी प्रष्ट बुझ्छौँ, हामी ढुक्क पनि छौँ। हामी हाम्रो अभिभावकलाई भन्दा देशको अभिभावक तपाईँलाई विश्वास गर्छौँ। त्यसैले कुनै पनि प्रतिपक्षका अथवा विरोधीहरूका जुन तपाईँप्रतिका विरोधहरू छन् त्यसलाई चाहिँ शक्तिमा परिणत गरेर अगाडि बढ्नुहोस्। जनता तपाईँको साथमा सधैँ थिए, छन् र भोलि पनि हुनेछन्। हामीलाई कुरा गर्ने मान्छे चाहिएको होइन, हामीलाई काम गर्ने मान्छे चाहिएको। हामी बुझ्छौँ कसरी सरकारले 145 दिनमा कसरी कुन कुन तरिकाले कुन कुन ठाउँमा काम गरेको छ, हामी स्पष्ट देख्छौँ। तपाईँलाई विरोध गर्ने विद्यार्थी जो हुन्, जसले विद्यालयमा राजनीति गर्न पाएनन्, ती ट्रेड युनियनका बिचौलियाहरू हुन् जसले अहिले खान पाएनन्, ती त्यस्ता कार्यकर्ता हुन् जसले हिजो टेबल मुनिबाट ठुलो खालको रकम पाउँथे, आज पाएका छैनन्, त्यस्ता मन्त्रीमण्डलहरू हुन् जसको भिभिआइपी सुविधा मासिएको छ, आज एयरपोर्टमा हिँड्दाखेरि यदि प्रहरीले चेक गर्दा नि उहाँहरूलाई रिस उठेको छ। तपाईँको भिआइपी सुविधा, उहाँहरूको स्वास्थ्य सम्बन्धी उहाँको हरेक सुविधा, सुरक्षा गार्डहरू खोसियो सरकारबाट, उहाँहरूले पुरानै तरिकाको सुख सुविधा पाउनु भएन अनि आज तपाईँमाथि खोइरो भनेका छन्। बुझ्छौँ हामी, यही हो। बेला बेलामा तपाईँलाई यदि कुनै पनि प्रकारले असहज भएको महसुस भयो भने प्लिज एक आखर राष्ट्रको नाममा सम्बोधन गरिदिनु होला। नेपाली जनता बालेन्द्र शाहको अथवा रासोपा सरकारको राम्रा भिजनमा सदैव साथ छ, ज्यान दिन पनि तयार छ, यसमा चाहिँ दुई मत छैन। किनभने अहिले तपाईँ जसरी संयम भएर शान्त हुनुहुन्छ त्यसरी नै कार्यकर्ताहरू हामी अथवा सारा 52 लाख नेपाली शान्तै छन्। हामी त विकास चाहन्छौँ। यदि तपाईँहरूलाई पनि गलत गर्ने छुट छैन, जुन दिन तपाईँले बाटो बिराउनुहुन्छ त्यो दिन फेरि हामी नै तपाईँको विरोध गर्नेछन्। एटलिस्ट देश बनाउने हकमा अगाडि बढ्नुहोस्, किप it up. हाम्रो साथ सपोर्ट जनताको सदैव यो सरकारलाई छ, रहनेछ। मात्र तपाईँहरूको ध्यान देश विकासमा हुनु पर्यो।
नेपालमा 1 करोड 70 लाख भन्दा बढी सिलिन्डर छन् अरे, तर पछिल्लो 8 महिनामा सबैभन्दा बढी सिलिन्डर आएको चाहिँ अघिल्लो महिना हो, जुन महिना सबैभन्दा बढी ग्यास सर्टेज पनि भयो। त्यस कारणले गर्दाखेरि 1 करोड 75 लाख सिलिन्डर मान्छेले होल्ड गरेर आएछन् अनि 40 लाख सिलिन्डर आउँदा पुग्छ त? पुग्दैन नि त। जतिसुकै शक्तिशाली सरकार भए पनि यदि डिफ्रेन्ट तरिकाले सोच्न सकेन, अलिक एडभान्स तरिकाले चाहिँ त्यो सरकार चलाउन तरिकातिर लागेन भने नि त्यो सरकार पूर्णतया असफल कसरी हुँदो रहेछ, बजारमा बिचौलिया व्यापारी कर्मचारी तन्त्रले कसरी उनीहरूलाई असफल पार्न सक्छ भन्ने यो डाटा हेर्नुहोस्। पछिल्लो 8 महिनामा नेपालमा भित्रिएको ग्यासको परिमाण हो यो, हैन? यो परिमाणमा यदि पछिल्लो 7 महिनासम्म ग्यासको सर्टेज भएन, तर श्रावण महिनामा ग्यासको सर्टेज भयो, जबकि सबैभन्दा बढी 40 लाख सिलिन्डर चाहिँ नेपालमा श्रावण महिनामा जुन सर्टेज भएको महिनामा चाहिँ भित्रिएको छ। र यो सर्टेज नहोस् भनेर उद्योग मन्त्रीले सर्टेज हुनुभन्दा अगाडि नैदेखि बजार हुँदै अनुगमन गरेको पनि मैले देखेको हो। तर यो अनुगमन गर्दा गर्दै पनि उनीहरूले यसलाई रोक्न सकेन। किन? बिचौलियाहरूले, कालो बजारीहरूले ग्यास लुकाउने, होइन? त्यसै गरी जनता नै नसुध्रिदिने। एउटा मान्छेले 4वटा 5वटा ग्यास होल्ड गरिराखेको छ, सबैलाई थाहा छ, हामी सबैलाई देश राम्रो चाहिएको छ, सरकार सफल चाहिएको छ, तर जनता सुध्रिनन्। नेता त परिवर्तन गरिदिएको हो त, नेता परिवर्तन गरिदिँदा किन के अरे परिमाण त्यो हुन्छ नि, नतिजा आइरहेको छैन त भन्दाखेरि जनता पनि काहीँ कतै गलत छन् कि होइन? अब यो समस्या समाधान गर्नको लागि यो सरकारले हरेक क्षेत्रमा यी समस्याहरू आउनेवाला छन्। भोलि दसैँ आउँदैछ, तिहार आउँदैछ, नेपालमा चाडपर्व धेरै नै हुन्छन्, भोलि तेलको अभाव हुनसक्छ, चिनीको अभाव हुनसक्छ। यी कुराहरूमा एकदमै एडभान्स तरिकाले सोच्नु जरुरी छ, होइन? किनभने तिमीहरूले पुरानो असफल भएको कारण पनि यी नै यस्तै कुराहरू हो र तिमीहरूले त खतरा सोचेर अगाडि बढ्नुपर्छ क्या, नत्र तिमीहरू असफल भयो भने कहाँ जाने? अब जनताले कसलाई चुनेर पठाउने त, होइन? यस्ता कुराहरू समस्या समाधान गर्नको लागि भारतको जस्तै सिस्टम ल्याउनुपर्छ क्या। भारतमा तपाईँको चाहिँ घरमा प्रयोग हुने सामान ग्यासहरूको तौल 14 पोइन्ट समथिङ हामीले प्रयोग गर्ने नै हुँदो रहेछ, तर उता होटल हुँदी प्रयोग हुने ग्यासहरू चाहिँ तपाईँको अर्को 19 केजीको एक खालको र अझै ठुला 5 स्टार हुँदै प्रयोग हुने होटलमा चाहिँ 40-47 केजीको हुँदो रहेछ होइन। त्यो गरिदियो भने अब होटलले चाहिँ त घरायसी प्रयोगको प्रयोग गर्न पाउँदैन, ठुला होटलले फेरि साना होटलमा को प्रयोगको क्याफेहरूमा प्रयोग गर्ने खालको प्रयोग गर्न पाउँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ घरायसीलाई घरायसी प्रयोग हुन्छ, होटललाई होटलकै प्रयोग हुन्छ, एउटा समस्या त्यहाँबाट समाधान हुन्छ। त्यस्तै अर्को भारतमा चाहिँ तपाईँको महिना वर्षको म्याक्सिमम 12 देखि 15वटा मात्रै ग्यास एउटा मान्छेले पाउँदो रहेछ क्या होइन। अब त्योभन्दा बढी लिनु पर्यो भने चाहिँ उसले त्यो ग्यासमा सरकारले सब्सिडी दिएको हुँदो रहेछ, सब्सिडीभन्दा बाहेकको महँगो मूल्य तिरेर मात्रै लिन पाउने, नत्र लिन पाउँदैन। नत्र चाहिँ 1 करोड 1 अर्ब 30 करोड जनसङ्ख्या भएको देशमा चाहिँ सर्टेज नहुने नि, हाम्रा देशमा सर्टेज हुने जम्मा 3 करोड, भारतको एउटा सानो सानो जिल्ला जत्रो भएको ठाउँमा। अनि किन त भन्दा कारण यही हो कि यसलाई समाधान गर्नको लागि नेपालमा पनि भारतको जस्तो सिस्टम होइन, टक्क तपाईँको चाहिँ सिस्टम डिजिटल सिस्टम अथवा चेकबुक सिस्टम बनाइदिनु पर्यो क्या। ग्यास कहिले भरेको हो होइन। भारतमा चाहिँ त्यस्तो रहेछ क्या, एउटा परिवारको एकजनाको मात्रै बनिने त्यो बुक, अरूको बनाउनै नसकिने, ऊ छुटेर गयो अथवा विद्यार्थी हो भने बेग्लै बनियो, नत्र बनिएन। अनि कति समयमा अगाडि भरेको हो र त्यो समय कति 25-30 दिन हुँदो रहेछ, त्योभन्दा अगाडि भर्न जान नपाउने के। त्यो सिस्टम भइदियो भने कसैले होल्ड गर्न पाउँदैन र ग्यासको सर्टेज कहिले हुँदै हुँदैन क्या। नेपालमा पनि त्यही सिस्टम ल्याउनु पर्यो क्या, एउटा परिवार हरेक परिवारलाई बुक दिने, त्यो बुकभन्दा अगाडि नदिने र सकेसम्म सरकारले नै डिपोहरूबाट वितरण गर्ने, यो दोकानहरूलाई दियो भने पनि यस्तो कामहरू हुन्छ। किनभने पसलेहरूले आफ्नो नाता गोता चिनेको जानेकोलाई सबैभन्दा पहिला सप्लाई गर्छ क्या, घरमा हुँदा हुँदै पनि गरिदिन्छ। यसले गर्दा यो चाहिँ नतिजा यस्तो आउँछ। त्यस कारण यो ग्यासमा मात्र होइन, भोलिका दिनमा हरेक ठाउँमा यो हुनेवाला छ होइन। त्यो तरिकाले एउटा परिवारले नेपालमा पनि 15वटा वर्षमा म्याक्सिमम अथवा होइन, त्यो तरिकाले के एउटा घरमा दुईटा भन्दा होल्ड गर्न पाउँदो रहेछ इन्डियामा, त्यो नेपालमा पनि त्यस्तै गर्नु पर्यो नि त होइन। अनि चेक गरेर दिने तरिकाले त्यो ग्यास भरेको निश्चित समय नकटिकन अर्को ग्यास चेन्ज नगरिदिने सिस्टम ल्याउने भने यो हुन्छ त? हुँदै हुँदैन नि। नेपालमा चाहिँ 1 करोड 75 लाख सिलिन्डर रहेछन् क्या, अनि 1 करोड 75 लाख सिलिन्डर छ, आउँछ 40 लाख, सबैभन्दा बढी आएको त्यही पनि पछिल्लो महिनामा, तर पनि सर्टेज भयो। किन भयो त? हो ती 1 करोड 75 लाख भनेको एउटा मान्छेले 4-5वटा पनि सिलिन्डर होल्ड गरेको हुनसक्छ, अथवा होटलतिर अझै बढी भएको कारणले नि यो चाहिँ हुनसक्छ होइन, किनभने होटल र घरायसीको एउटै सिलिन्डर छ। अनि उनीहरूले चाहिँ जति छिटो चाहिँ होइन किन्न चाहन्छ, अब भित्रभित्र चलखेल हुन्छ, यसले गर्दाखेरि यो सर्टेज भएको हो। योतिर सरकारले ध्यान दिनुपर्छ, डिफ्रेन्ट सोच्नै पर्छ, नत्र तिमीहरू के काम त होइन, तिमीहरू हामी डिफ्रेन्ट हौँ भनेर आएको कामै छैन, सोच यो कुरा।
हाम्रा पुराना प्रतिपक्षका नेता मन्त्री र उहाँका चाहिँ समर्थकहरू र रासोपाको हाम्रो बालेन सरकारको फरक म भन्छु है। यहाँ बालेन सरकार बोल्नुहुन्न, काम मात्र गर्नुहुन्छ। उहाँ बोल्नै परे जनताहरूको माझमा जानुहुन्छ, उनीहरूसँग घुलमिल गर्नुहुन्छ, रोकिएर कुराकानी गर्नुहुन्छ, उनीहरूसँग फोटो खिचाउनुहुन्छ, त्यहाँको बारेमा बुझ्नुहुन्छ होइन। तर यी स्वार्थी मान्छेहरू पूर्व नेताहरूसँग, पोलिटिसियन पार्टीहरूसँग उहाँ फेस गर्नै चाहनुहुन्न। उहाँ कामद्वारा मात्र देखाउने मान्छे। उहाँहरूले कसैको नाम आफ्नो मुखबाट उच्चारण गरेर विरोध गरेको हामीले सुनेका छैनौँ। एक ठाउँमा राम्रोसँग सम्मान गरेर अथवा चाहिँ एकदम उ गरेर बोल्नु भएको छ, त्यो विनोद चौधरीको वाइवाई कारखाना जस्तो चल्नु पर्यो भनेर, त्यो त राम्रो कुरा हो नि। पोजिटिभ कुरा बोल्नुहुन्छ, अरूको बारेमा नेगेटिभ कुरा बोल्नुहुन्न। हामीले देखेको पनि छैनौँ। नेगेटिभ कुरा बोलेको भएदेखि कतै छ भने मलाई पठाउनु है। तर अन्य पार्टीका नेताहरूले चाहिँ पहिला उहाँको टार्गेट फलानु यस्तो ढिस्कानो यस्तो एल्गोरिदमको सरकार खरानी घन्टी बालेन ह्यान त्यान जनताले भोट हाल्न जानेनन्, यही कुरा बोल्नुहुन्छ कि। फरक यही छ। त्यसैले बालेनले धेरै आफ्नो बारेमा प्रचार गर्नु पर्दैन, तपाईँको विरोध नै बालेनको प्रचार हो। चुनावी अवधिमा देश दौडामा लागिरहँदा सम्बन्धित ठाउँमा के कुराको अभाव छ, के छ, कस्तो छ, सुदूरपश्चिममा बाटो बन्नु पर्यो, बढी मालिका चिनाउने उही हुन् होइन, जति पनि छ नि सुदूर अब दूर नै झिकै झिकै माया पनि त्यतिखेर फेमस भयो के। र गर्छ पनि बालेनले। 145 दिन भयो भन्दै थिइन् एउटा स्मृति बहिनीले, 145 दिनमा त पुराना खाका हेर्नै लाग्छ क्या। 100 दिनमा यसो गर्छु भनेको होइनस्, उसो गर्छु भनेको होइनस्, जनताहरू विदेशबाट फर्काउँछु भनेको होइनस् भन्छ, फर्काउँछ। त्यही स्वदेशमा रोजगार दिनलाई अहिले गोरखाली टायर, चिनी मिल, चाहिँ जुट मिल, जनकपुर चुरोट कारखाना, हेटौडाको कपडा सबै खुल्दैछ त। जब ती खोलेर सञ्चालनमा हुन्छ नि अनि आउँछन् आफ्नो देशमा रोजगार गर्न। र बरु विरोध चाहिँ नगरिदिनु होला। त्यो बनाइरहँदाखेरि यहाँ धेरै सलबलाहन, यसले यो बनायो भने अहिलेको सरकार लोकप्रिय हुन्छ भनेर धेरैलाई डर छ। आज अन्तर्राष्ट्रिय स्तरमा बालेनको मुक्त कण्ठले प्रशंसा हुन्छ। हिजो प्रभावशाली 100 नेतामा उहाँले अवार्ड पाउनु भएको पनि हो। र जहिलेसुकै काठमाडौँको मुहार फेर्ने बालेन्द्र शाह हुन्। यो इतिहास सबैलाई थाहा छ।
संस्कृतिलाई कसरी माया गर्नुहुन्छ, इतिहासलाई, राजाहरूलाई कसरी सम्मान गर्नुहुन्छ भन्न परेन। हिजो गणतन्त्रको नाममा लोकमार्ग राखेका चिजलाई उहाँले महेन्द्र राजमार्ग भनेर फर्काएर पुनरावलोकन गर्ने उहाँ नै हो। ती फाल्चा हराएका ती ढुङ्गे धारा ती खोजी खोजी सफा गरेर आफ्ना हिस्ट्रीलाई, आफ्नो चाहिँ सम्पदाहरूलाई एकदम माया गर्ने कोही छ भने ती बालेन्द्र शाह हुन्। कसैले धर्मको नाममा बालेनलाई रिस गर्न पर्दैन, देश विकास गर्छ भनेर रिस गर्नु पर्दैन। आजसम्म एउटा कुराको पनि कलङ्क नलाएको व्यक्ति आजसम्म नेपालमा राजनीतिज्ञ कोही जन्मेको छ भने बालेन्द्र शाह हो। तपाईँहरूले खोट लाएर हुन्छ? तपाईँहरूलाई डर छ, जनताले त यसै रुचाए, प्रतिष्ठित मान्छेको उसैको एरियामा गएर यत्रो भारी मतान्तरले जित्न डर छ तपाईँहरूलाई। त्यही भएर तपाईँहरू कहिले नक्कली चुनाव भन्नुहुन्छ, कहिले जनताले काम गर्न बिगारे भन्नुहुन्छ, भड्किलो खालको गराउँदै हिँड्नुहुन्छ। अब केही पनि उपाय नपाएपछि तपाईँहरू सामाजिक सञ्जालमा मजाले उफ्रिनु भएको छ। तपाईँहरूलाई के ढुक्का छ भने हामीले जे बोले पनि अहिलेको नीति नियम कानुनले केही गर्न सक्दैन, किनभने सर्वोच्चमा हाम्रै मान्छे छन् भन्ने तपाईँहरूलाई परिरहेछ। तर खबरदार, जनताले सबै कुरा वाच गरेछन्। बालेनलाई कसैले दोष लाउनै पर्दैन। आज नेपालीले मात्र होइन, विदेशी अन्तर्राष्ट्रिय स्तरमा बालेनको मुक्त कण्ठले प्रशंसा भइरहँदा दुई चारजना पार्टीका परिचालित झोलेहरूले केही भन्दैमा, नराम्रो भन्दैमा अहिलेको सरकारलाई केही फरक पर्दैन क्या। त्यसैले आफू सच्चिने सुध्रिने हो, किन हामीलाई जनताले यति गरे त, हामीमा केही कमी कमजोरी छ कि भन्ने नसोचेर अझै पनि सरकारको विरोध गर्ने। धन्यवाद तपाईँहरूलाई, तपाईँले बालेनको मजाले प्रशंसा गर्नुभएको छ। जब तपाईँहरूले विरोध गर्नुहुन्छ अनि बालेनको प्रशंसा हुन्छ। जनताले अहिले यसरी बुझेका छन्, बुझ्नुभयो नि। आजसम्म उसले नराम्रो भनेको पनि थाहा छैन, उसले व्यक्तिगत रूपमा कलङ्क पनि लगाएको छैन, उसले भ्रष्टाचार गरेको पनि थाहा छैन, उसले आफ्नो मान्छे राखेको पनि थाहा छैन। अहिले 27जना सल्लाहकार राख्यो भनेर न्यु खोज्नेहरू पनि देश बनाउने कुरामा गतिलाई सल्लाहकार राखेको राम्रो हो। हिजो जस्तो आफन्त इष्टमित्र भरौटे गर्ने जाइरहने बाटो गरेको छैन। पक्कै मलाई यति धेरै मान्छेहरूबाट विरोध आएको छ, एटलिस्ट मैले केही गर्नुपर्छ भन्ने इच्छा बोल्दैन। रोस्टममा किन आएन, कालो चस्मा किन लगायो भन्नै पर्दैन कि उसले गर्ने काम कसले गरिदिएको छ, तपाईँहरूले गरिदिनु भएको छ? बिहान 9 बजे अफिस गएदेखि बेलुका अँध्यारोसम्म उसले काम गर्ने मान्छे उही हो त। अब 12 बजे गाँजा खायो स्ट्याटस लेख्यो भन्नै परेन, डाहा लायो त्यतिको बौद्धिक हुन मन लाग्छ भने खायो भयो त। कुन चाहिँले देखे ल्याएर प्रचार गर्दै भयो, उसको व्यक्तिगत जीवन हो। त्यसपछि जेसुकै गरोस्, गाँजा खाओस्, रक्सी खाओस् अथवा जेसुकै गरोस्, त्यो तपाईँहरूको विषयको कुरा भएन। उसले आफ्नो ड्युटी our, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरेछ। र अहिले भएका यी अभावहरू देखाइएको छ नि, सुकुम्बासी, सहकारी, धार्मिक अनि ग्यास सबै षड्यन्त्र हुन्, स्पष्ट रूपमा षड्यन्त्र हुन्। त्यो चाहिँ थाहा छ जनतालाई। हो, प्रतिकार गर्दैनन् किनभने मूर्खदेखि दैव डराओ, चुपचाप घन्टी साप। अब स्थानीय तह र प्रदेश तहमा पनि त्यही नै हो। ढुक्क हुनुहोस्, तपाईँहरूको विरोध अहिलेको सरकारको लागि प्रशंसा हो, प्रचार हो।
सांसद अमरेश कुमार सिंहले मधेसमा छठ पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई जनताले कुट्छन् भन्ने अभिव्यक्ति दिएका छन्। किन छठ पछाडि नै कुट्छन् त? कि अमरेश कुमार सिंहले नै सांसदहरूलाई कुटाउन खोजिरहेका छन् त? सांसद भएर यस्तो अराजक अभिव्यक्ति दिन मिल्छ? मालदार मन्त्रालय नपाएको झोकमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई नै खुट्टा तानेको तानै गर्न मिल्छ? पहिला त अमरेश कुमार सिंह एकदम राम्रो मान्छे लाग्थ्यो, मैले दुई चारवटा भिडियो पनि बनाएका थिएँ उहाँको बारेमा। अहिले त लाग्दैछ कि कतै काङ्ग्रेसले नै राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनलाई त्यहाँ पठाएको त होइन। अस्ति प्रचण्डले पनि भनेका थिए हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ पठाएका छौँ, एमाले पनि पठाएको छ, 33 जना त काङ्ग्रेसले पठाएको छ भनेर। अनि सामाजिक सञ्जालमा पनि आइरहेको छ कि भारतले तलब खुवाएर अमरेश कुमार सिंहलाई पालेको छ कि नेपालको राजनीति सिद्ध्याउने, नेपालमा चाहिँ व्यतिथि र विसङ्गति मचाउन भनेर। कतै त्यही त होइन। होइन भने अहिलेको सरकारलाई त साथ दिनुपर्ने होइन, तराई मुलकै प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस् त, यस बेला त जति सक्दो अमरेश कुमार सिंहले सरकारलाई साथ दिनुपर्छ नि, आफूले भने अनुसारको मन्त्रालय नपाउने बित्तिकै भाँड भैलै मचाउनु पर्छ त। देश र जनताको हितमा कुरा गरे जस्तो मात्रै गर्ने, तर आफ्नो स्वार्थको लागि मात्रै सधैँ काम गर्ने त, सधैँ भाँड भैलो मात्रै मचाउन खोज्ने त। यदि छठ पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई मधेसमा कुटपिट हुन थाल्यो भने त्यसको पूर्ण जिम्मेवारी चाहिँ अमरेश कुमार सिंहले नै लिनुपर्छ, किनभने अमरेश कुमार सिंहले नै यो कार्य गरेको हुन सक्छ क्या। यस्तो भड्काउ अभिव्यक्ति जसले दियो नि हो त्यही त दोषी हुन्छ नि। हेर्नुहोस् त, नत्र भने किन त छठ पछाडि नै किन त? हेर्नुहोस् त, छठ अगाडि पनि हुन्थ्यो होला नि त। हेर्नुहोस् त, यस्तो किसिमको अभिव्यक्ति दिएर समाज भड्काउने कोसिस नगरौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब अमरेश कुमार सिंहलाई चाहिँ निगरानीमा राख्नुपर्छ, होइन भने यिनले जे पनि गर्न सक्ने रहेछन्, किनकि अस्ति उनले भनेअनुसार मन्त्रालय पाएनन्, त्यसैको रिस र झोक मात्रै हो। आफ्नो स्वार्थको लागि राजनीति गर्ने नेताहरूलाई नेपाली जनताले चिनिसकेका छन्। अमरेश कुमार सिंहले बालेनको नाम बेचेर मात्रै चुनाव जितेका हुन्, होइन भने अमरेश कुमार सिंहको जमानतै जफत हुन्थ्यो। त्यो कुरा त भुल्नु भएन नि।
नेपाली जनताले के चाहेका छन्, देशले के चाहिरहेको छ, सधैँभरि देशमा आन्दोलन हुनु हुँदैन भन्ने कुरा त नेपाली जनताले चाहेका छन् नि, त्यस अनुसार उनले काम गर्नुपर्छ कि पर्दैन? जय राष्ट्रवाद।